सबैले भन्छन्, मैले पनि भन्छु होइन।
भन्छन्। हजुर,
अब त्यो मताधिकार दिने जनताको हातमा छ, जनाधिकार भन्दा ठुलो म होइन, त्यसले गर्दाखेरि उहाँहरूकै हातमा छ।
होइन। हजुर।
अहिले हाम्रो समय अलिक एकछिनपछि आएर इन्टरभ्यू दिन्छु है हजुर।
यहाँको होइन, यहाँको उम्मेदवारी, यहाँको एजेन्डा के हो?
हजुर, हजुर, मेरो एजेन्डा भनेको नि यति हो, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ।
मुख्य एजेन्डा भनौँ न। हजुर। हजुर।
यहाँको भएको विकृति विसङ्गति विरुद्ध सरिन तामाङ हिजो पनि लडेको छ, आज पनि लड्छ, भोलि पनि लडिरहेको छ। धेरै छन्, धेरै छन् है।
टिकट बिक्री गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। तपाईँले टिकट कतिमा खरिद गर्नुभयो भन्नुहोस् त?
छैन, छैन, मैले टिकट खरिद गर्ने हो र म मेरो औकात छ 2 करोड दिने, त्यो हावा कुरा नगर्नुहोस्। म एक बोतल तेल बेच्ने मान्छेमा औकात छैन त्यो होइन।
तपाईँ गायिकाले भनौँ 50,000 दिएपछि तपाईँ कतिमा किन्नुभयो?
त्यो चाहिँ हाम्रो यस्तो छ, दर्ता शुल्क 50,000 हुन्छ, 50,000, त्योभन्दा 1 रुपियाँ छैन। 25,000 मैले पनि तिरेको हो, त्यो होइन, त्यो निःशुल्क, त्यो त दर्ता शुल्क हाम्रो लिन्छ, त्योभन्दा 1 रुपियाँ पैसा कसैसँग लिएको छैन।
हिजो मात्र जनकपुरमा यही काण्डहरू मचिएको थियो
मेरो औकात पनि त्यो छैन, दर्ताभन्दा बढी दिने हैसियत मेरो छैन। त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ।
भनेपछि
यहाँले 2 करोड तिर्ने
हो
निःशुल्क भन्नुभयो।
हैसियत छैन भन्नुभयो, अरूले 2 करोड तिर्यो कि क्या हो?
होइन, त्यो होइन, होइन, त्यो कसैले पनि तिरेको छैन। त्यहाँ छैन, अभाको पछि नलाग नि साथीहरू, यो सबै काम बिगारेको झुटो प्रचार प्रसारले हो क्या है।
ल यता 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 हामीले कता भाइ नमस्कार।
हजुर कता हो? नमस्कार है हजुर, नमस्कार।